नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम कमल खत्री, बसाइ मधुबन 8 र म व्यावसायिक रूपले भैँसी पालन गर्ने एउटा किसान र प्लस मैले 2-3 बिघा जग्गा लिजमा लगाएर मैले खेती पनि गर्छु। म एउटा व्यावसायिक किसान भनौँ न।
हजुर, भनेपछि यहाँले कति भैँसी पाल्नु भएको छ नि?
मैले लगभग साना ठुला गरेर 8वटा माउ भैँसी छन्, 2वटा माउ गाई छन् र त्यसका पाडापाडी गरेर 19-20वटा भैँसीहरू छन्, गाई भैँसी।
हजुर हजुर। ए, अनि यति धेरै पशु चौपाया रहेछ, अनि यहाँले यति धेरै पशु चौपायाबाट आएको यो मल हुन्छ नि, गोबर, यो कहाँ प्रयोग गर्नुहुन्छ?
हजुर हजुर हजुर
तपाईँको जमिन त थोरै छ।
हो। अब जमिन थोरै पनि छ र मसँग प्रशस्तै गोबर मल उत्पादन हुन्छ। अब उत्पादन भएको गोबर मल अहिले यहाँ के भइरहेछ भने मान्छेहरूले रासायनिक मलका लागि लाइन लागिरहेका छन्। मेरो गोबर मल यहाँ हेर्नुहोस्, यो 15-20 ट्रली यो पोहोर गत सालकै हो।
ए
यो एकदमै पाकेर एकदमै राम्रो मल भएको छ, तर पनि मान्छेहरूले यो युज गरिरहेका छैनन्। अब बरु मैले यो यत्रो उत्पादन भएको छ, गत सालकै 15 ट्रली छ, यो साल फेरि 15 ट्रली हुन्छ। अब यसलाई कहाँ के गर्ने, कसरी यसलाई सदुपयोग गर्ने? अब हजुर कृषि प्राविधिक हुनुहुन्छ, अब यसलाई केही सदुपयोग गर्ने, यसको बजारीकरण के हो बताइदिनु पर्यो बरु। अब यो चाहिँ एउटा समस्या भएको छ मलाई, यसलाई कसरी व्यवस्थापन गर्ने होला? यो लगाएको दिवालहरू पनि गोबरको प्रेसरले ढल्दैछ गोबर।
हजुर। भएको हैसियतले अथवा भएको नाताले किसान दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले पनि आफ्नो बाली बोटहरू चाहिँ लगाउँदै हुनुहुन्छ भने सबैभन्दा राम्रो मल भनेको बोट बिरुवाहरूको लागि प्राङ्गारिक पदार्थ नै माटोको मुटु भएको हुनाले माटोमा 5% प्राङ्गारिक पदार्थ हुनुपर्छ। अहिले हाम्रो तराईको माटो चाहिँ वर्षेनी हामीले चाहिँ पशुपालनमा आधारित खेती प्रणाली छोडिसकेपछि र हामीले चाहिँ पशुपालन छोडिसकेपछि हाम्रो माटोमा प्राङ्गारिक पदार्थ एकदमै न्यून हुँदै गएको छ। अहिले माटो परीक्षणको विभिन्न ल्याबहरूको अनुसार चाहिँ जाँदाखेरि हाम्रो मधुबनमा पनि 2% भन्दा तल 1 पोइन्ट तपाईँको चाहिँ 9% हाराहारीमा प्राङ्गारिक पदार्थ भएको हामी पाउँछौँ। त्यस कारणले चाहिँ यो प्राङ्गारिक पदार्थ घट्नु भनेको एउटा बाली उत्पादनको लागि र कृषिको लागि ठुलो चुनौती हो। त्यस कारणले चाहिँ अब हामीले हाम्रो माटोलाई जीवित बनाउनका लागि, माटोभित्र बस्ने सूक्ष्म जीवाणुहरूलाई चाहिँ सुरक्षित बनाउनका लागि हामीले सोच्नुपर्ने बेला भएको छ। त्यसले गर्दा सबैभन्दा बाली बोट बिरुवाहरूको लागि प्राङ्गारिक मल नै उपयुक्त भएको हुनाले प्राङ्गारिक मललाई हामीले कसरी अझै राम्रो मलहरू चाहिँ बनाउन सकिन्छ, त्यसका के के उपाय छन् भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई आजको भिडियोमा हामी चाहिँ कुराकानी गर्छौँ। र यसलाई चाहिँ जस्तो उहाँहरूले पशु पाल्नु भएको छ, पशुपालनमा आधारित छ, सिधै यो कम्पोस्ट अथवा यो चाहिँ गोठे मललाई लिएर तपाईँको खेतमा हाल्दाखेरि पनि राम्रो उत्पादन हुन्छ भने अब यसलाई चाहिँ तपाईँहरूले अझ उपयोगी बनाउनका लागि, यसमा भएको पोषण तत्त्व अझै वृद्धि गर्नका लागि यहाँहरूले चाहिँ यो गडेउला पालन गरेर गडेउली मलहरू पनि बनाउन सक्नुहुन्छ, जसलाई हामी भर्मी कम्पोस्ट भनेर भन्छौँ अङ्ग्रेजीमा। यसमा चाहिँ एक प्रकारको गडेउला हुन्छ, इसेनिया फोइटिडा र इसेनिया पेर्निस भन्ने जातका चाहिँ साना खालका गडेउलाहरू छन्। ती गडेउला पालेर ती गडेउला पालन गरेर यता ती गडेउला पालन गरेर यहाँहरूले चाहिँ यो आफूले चाहिँ जुन गोबर मल छ अथवा चाहिँ तपाईँको स्याउलाहरू छ, तपाईँको बालीका विभिन्न खालका चाहिँ नल, पराल, छवाली, ढोडहरू छन्, तिनीहरूलाई स्याउलाहरूलाई चाहिँ प्रयोग गरेर तपाईँहरूले चाहिँ अझ राम्रो मलको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म आज यहाँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। जस्तै अब हामीले हाम्रो जुन चाहिँ स्रोत छ त्यो स्रोतलाई सही सदुपयोग गर्नका लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दा हामीले एउटा चाहिँ गडेउला पालनका लागि एक प्रकारको विशेष प्रकारका गडेउलाहरू हुन्छन्। ती गडेउलाहरूले खाने भनेको तपाईँको चाहिँ रासायनिक पदार्थ बाहेक तिनीहरूले चाहिँ खान्छन् के त भन्दाखेरि सड्ने गल्ने बोट बिरुवाका पात पतिङ्गर अवशेषहरू चाहिँ खाने भएको हुनाले तिनीहरूको खाना भनेको त्यो भएको हुनाले अब हाम्रो गोबर पनि सड्ने चिज भयो। त्यसै गरी चाहिँ धानको भुस, पराल, मकैको चाहिँ ढोँड, त्यसै गरी चाहिँ गहुँको छवाली, अब जङ्गलका स्याउला सोत्तरहरू लगायत चाहिँ विभिन्न बालीहरूका अवशेषहरूलाई अर्ध कुहाएर तपाईँको चाहिँ त्यसको एउटा बेड बनाउने चलन छ।
हजुर
बेड भन्नाले चाहिँ त्यसलाई चाहिँ बस्नका लागि बनाइने एउटा चाहिँ दिवाल लगाएर बनाइन्छ, जसमा चाहिँ 4 इन्चीको दिवाल लगाइन्छ भने तपाईँको त्यो करिब 2 फिटको चौडाइ हुन्छ र लम्बाइ चाहिँ आवश्यकता अनुसारको बनाउन सकिन्छ। र हामीले करिब करिब तपाईँको 1-1.5 फिटको उचाइको चाहिँ त्यस्तो खालको बेड बनाइन्छ र त्यो बेड माथि चाहिँ हामीले छानो बनाउनु पर्ने हुन्छ। छानो सकभर चाहिँ हामीले खर पाइन्छ भने खरको, नभए चाहिँ तपाईँको टाइलको, नभए तपाईँको टिनको बनाउँदा पनि हुन्छ। र त्यसरी चाहिँ हामीले बेड बनाइसकेपछि गण्यो यो हामीले सड्ने गल्ने चिजहरूलाई त्यहाँ चाहिँ बेडमा तल्लो लेयरमा अलिक कडा खालका, त्यसपछि आधा हल्का नरम खालका, त्यो तह तह बनाएर चाहिँ हामीले बेडमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि राखिसकेपछि त्यसमा चाहिँ हामीले चिस्यान छैन भने चिस्यानका लागि पानी हजारीबाट छम्किनु पर्ने हुन्छ। त्यसपछि आएर चाहिँ हामीले अलिक कुहिएको चिजहरू सुरुमा चाहिँ कम्पोस्ट मलहरू अथवा गोठे मलहरू चाहिँ माथि राखेर त्यो माथि चाहिँ गणेउला छोडिदियौँ भने ती बेडहरूमा 1-1.5 केजीका दरले गणेउला छोडिदियौँ भने ती गणेउलाहरूले ती चिजहरू चाहिँ बिस्तारै खाँदै जान्छन् र त्यो चाहिँ ओसिलो हुनुपर्छ र साबुन, सरफ र कुनै पनि खालको डिटर्जेन्टहरू, पाउडरहरू अथवा चाहिँ त्यस्तो चिजहरू चाहिँ बाट टाढा हुनुपर्छ। लसुन, प्याज, खुर्सानी जस्ता चिजहरूबाट पनि टाढा हुनुपर्छ। ती चिजहरू चाहिँ ती गणेउलाहरूले खाँदै जान्छन्। खाइसकेपछि पूर्ण रूपमा 3 महिनामा तिनीहरूले त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ खाएर आफ्नो शरीरमा भएको विभिन्न खालको चाहिँ इन्जाइमहरूबाट पचाएर तिनीहरूले एक प्रकारको दानेदार मल बनाउँछन्। त्यसैलाई हामी गणेउले मल भनिन्छ। र अहिले गणेउला पालन गरेर थुप्रै व्यावसायिक रूपमा चाहिँ जैविक मल बनाएको यहाँहरूले सुन्नुभयो होला। जस्तो यो गोबर मलहरूमा 1 केजी गोबर मल अथवा लिनुभयो भने यसमा तपाईँको 0.5% चाहिँ नाइट्रोजन पाउँछ यसमा है।
यसमा।
अब लगभग तपाईँको 0.5% नाइट्रोजन, 0. तपाईँको चाहिँ 2.5% फस्फोरस, त्यसै गरी चाहिँ तपाईँको त्यही 0.5%को हाराहारीमा पोटास पाउँछ, अन्य तत्त्वहरू पनि पाउँछ, यसमा सबै तत्त्वहरू चाहिँ पाउँछ। अब यसैलाई चाहिँ हामीले गणेउलाले फेरि त्यसलाई चाहिँ खाएर आफ्नो शरीरमा भएको इन्जाइमेटिक क्रियाकलापहरू गरेर त्यसले निकालेको मलमा फेरि तपाईँको के हुन्छ त भन्दा यो 0.5बाट उसले आफ्नो शरीरमा भएको विभिन्न प्रतिक्रियाबाट निकालेको मलमा, विभिन्न पदार्थ खाएर निकालेको मलमा 2.5-3% चाहिँ तपाईँको 2-2.5% चाहिँ नाइट्रोजन हुन्छ। हेर्नुहोस् है, योभन्दा तपाईँको 10 गुणा, 5 देखि 10 गुणा चाहिँ त्यो बढी उपयोगी हुन्छ। जस्तै अब यो मल तपाईँको 4 केजी 5 केजी हाल्दाखेरि त्यो मल चाहिँ तपाईँको जम्मा तपाईँको आधा केजी 1 केजी हाल्दा बराबर हुन्छ। त्यसले गर्दा चाहिँ यसको उपयोगिता वृद्धि हुने भएको हुनाले यहाँहरूलाई चाहिँ अब यो गणेउले मल सबैभन्दा राम्रो छ। गणेउले मल चाहिँ तपाईँको छानेर यसलाई चाहिँ चालेर बुरबुराउँदो र गणेउलालाई फेरि पूर्ण प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ यो मलहरूलाई तपाईँहरूले चाहिँ के केमा प्रयोग गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको यो आलङ्कारिक बोट बिरुवाहरू, घर आँगन सजाउने बोट बिरुवाहरू, नर्सरी बोट बिरुवाहरू, तरकारी उत्पादनमा टनेलभित्र गमलाभित्र लगाइने बोट बिरुवाहरू लगायत थुप्रै चिजहरूमा चाहिँ गणेउले मल उपयुक्त हुन्छ। त्यस कारणले चाहिँ यो मल अहिले 1 रुपियाँ केजी, 1.5 रुपियाँ केजी हामीले बिक्री गर्छौँ भने त्यो मल चाहिँ तपाईँको अहिले तपाईँले चालेर त्यसलाई चाहिँ बोरामा प्याक गरेर लेबलिङ गरेर तपाईँले ल्याब टेस्ट गरेर चाहिँ दिन सक्नुभयो भने 25 रुपियाँ, 20 देखि 25 रुपियाँमा चाहिँ बिक्री हुन्छ।
हजुर,
त्यस कारणले चाहिँ अब योबाट जुन यो काँचो गोबर मल हाल्दाखेरि चाहिँ खुम्रे किरा लगायत चाहिँ विभिन्न खालको समस्या पनि आउन सक्छ।
यो गन्यौली मल कति दिनमा तयार हुन्छ त?
गणेउले मल तयार हुन्छ तपाईँको, यसलाई लगेर चाहिँ हामीले विभिन्न सड्ने चिजहरू चाहिँ पनि राख्नुपर्ने हुन्छ, यस्ता गोबरहरू पनि राख्नुपर्ने हुन्छ। यसले चाहिँ तपाईँको 2.5 देखि 3 महिनामा चाहिँ तयार हुन्छ।
धन्यवाद छ प्राविधिक सरलाई, उहाँले चाहिँ गन्यौली मल बनाउने विधि पनि सिकाइदिनु भएको छ र अरू दिनहरू पनि म उहाँहरूसँग सल्लाह सुझाव लिने नै छु। र मैले सकभर हजुरहरूको सल्लाह सुझाव अनुसार यो वर्ष गहुँको सिजनदेखि गहुँको खेतीमा चाहिँ प्रयोग हुने गरी मैले चाहिँ गन्यौली मल उत्पादन गर्ने एउटा योजना अब आजैका दिनदेखि बुन्दैछु।
हजुर।
यहाँहरूले चाहिँ सपोर्ट गर्नुहोला र सम्पूर्ण जो जसले यो भिडियो हेर्नुभएको छ यहाँहरूले पनि यदि गन्यौला कहीँ पाइन्छ भने त्यो गन्यौलाको लागि कमल भैँसी पालन फर्मलाई चाहिँ उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। कति रुपियाँ केजी पाइने हो, कसो हो होइन, त्यो म थोरै मात्रामा भए पनि सुरुमा 5-7 केजीबाट स्टार्ट गर्ने गरी कहीँ गन्यौला छ भने कसैले देख्नु भएको छ, थाहा पाउनु भएको छ भने मलाई जानकारी गराइदिनु होला। र सम्पूर्ण कृषिसँग सम्बन्धित व्यक्तिहरूलाई पनि के अनुरोध गर्दछु भने तपाईँहरू आजभोलि रासायनिक मलतिर लाग्नु भएको छ। रासायनिक मलले स्वास्थ्यमा एकदमै असर बनाएको तपाईँ हामीले सुनिरहेका छौँ। त्यसकारण मैले यदि गन्यौली मल उत्पादन गरेँ भने प्लिज एकचोटि सेवा गर्ने मौका दिनुहोला भन्ने म चाहन्छु।
यदि कोही मान्छेले त यो भिडियो हेरिसकेपछि तपाईँको त्यो कम्पोस्ट मल छ अहिले होइन, 10-15 ट्राली मल छ, अब यदि उहाँहरूले मल चाहनुभयो भने तपाईँलाई चाहिँ सम्पर्क गर्ने आधार के?
हजुर हजुर छ। सम्पर्क गर्ने आधार त मेरो मोबाइल नम्बर छ 9864913790। तर।